नमस्कार मित्रहरू, म आज यहाँहरूलाई सत्सङ्गका कारणले एउटा चोर राजकुमार हुन पुगेको प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना राजा दम्पतिका सन्तान भएनछन् र सन्तान नभएकै कारण राजा रानीका बीचमा मनमुटाव भएछ र मनमुटाव यति धेरै बढेछ कि राजाले आफ्नी रानीलाई नै दरबारबाट निकालेछन् र अन्यत्र कतै एउटा घरमा एक किसिमले नजरबन्द जस्तो गरेर राखेछन् सुरक्षा घेराभित्र। र राजाले चाहिँ सुरक्षामा बसेका मान्छेहरूलाई रानीलाई भेट्न कोही आयो भने जो मान्छे आए पनि खबर गर्नु भनेर भनेका रहेछन्। त्यही राज्यमा एउटा चोर एक दिन एकजना साधुका आश्रममा चोरी गर्न पुगेछ। साधुसँग केही पनि थिएन र उसलाई चोर्ने खालको। अनि साधुले त्यो चोरलाई सम्झाएछन् र भनेछन्, बाबु यसरी चोरी गर्ने काम राम्रो होइन, बरु तिमी मन्दिर जाने गर, भगवानको दर्शन गर्ने गर, अनि अलि राम्रो केही वृत्ति गर, अलि राम्रो केही काम गर, यो राम्रो होइन भनेको। म अरू छोड्न त सक्दिनँ, चोरीको काम त गरिरहन्छु, तर त्यो दिनैपछि मन्दिर जाने झन्झट होइन, अरू केही त्यस्तो उपाय छ भने चाहिँ म त्यो तपाईँले भनेको मान्छु, तर दिनैपछि मन्दिर जान चाहिँ म भ्याउँदिनँ भनेछ चोरले। अनि साधुले फेरि भनेछन्, त्यसो भए एउटा काम गर, तिमी जुनसुकै पनि महिलालाई, परस्त्री भनौँ, परस्त्रीलाई देख्यौ भने तिमीले कि तिनलाई माता भन्नु कि तिनलाई बहिनी अथवा दिदी भन्नु। यसरी सम्झाएपछि उसले त्यो कुरा चाहिँ मानेछ। एकदमै राम्रो कुरा भन्नुभयो, त्यति चाहिँ म गर्न सक्छु। म अरू जुनसुकै पनि महिलाहरूलाई देखेँ भने उमेर अनुसार कि कसैलाई माता भन्छु, आमा भन्छु, कसैलाई चाहिँ दिदी अथवा बहिनी भन्छु भनेर उसले मानेछ र त्यसै गर्न थालेछ। एक दिन चोरी गर्ने क्रममा त्यो चोर चाहिँ त्यही रानीलाई बन्धक बनाएर राखिएको घरमा पसेछ। उसलाई त्यो रानी छन् त्यहाँभित्र भन्ने थाहा भएन, बाहिर सुरक्षा घेरा छ भन्ने पनि थाहा भएन। कुनै तरिकाले ऊ त्यहाँभित्र पसिसकेपछि अनि रानीले एउटा कोही व्यक्ति परपुरुष आफ्नो कोठाभित्र आएको देखेपछि, आफ्नो घरभित्र बसेको देखेपछि अब रानी पनि त्यो बलिष्ठ युवालाई देखेपछि ऊप्रति आकर्षित भएछन् र उनले प्रस्ताव गरेछन् त्यो युवालाई, तिमी केमा आयौ, कसरी आयौ भनेर पहिले सोधेछन्। म एउटा ऊँट लिएर, ऊँट चढेर आएको छु भनेछ उसले। र उन रानीले के भनेछन् भने, तिमी मसँग मेरो काम वासना पुरा गरिदिन्छौ भने म तिमीलाई त्यो ऊँटभरि जति सक्छौ, त्यसले जति बोक्न सक्छ त्यति सम्पत्ति दिएर पठाउँछु भनेर रानीले प्रस्ताव गरेछन्। तर त्यतिखेरै त्यो चोरले सम्झेछ अब सन्तसँग उसले गरेको वचन अथवा बाचा। अनि के भनेछ भने, म त्यसरी तपाईँले भनेको कुरा मान्न सक्दिनँ, किनभने तपाईँ मेरी आमा हुनुहुन्छ, माता हुनुहुन्छ। बरु केही काम त्यस्तो पुत्रले गर्ने लायक, सन्तानले आफ्ना छोराछोरीले गर्ने लायकको कुनै काम छ भने छोरो मानेर मलाई अराउनुहोस्, जे भन्नुहुन्छ त्यो मान्छु, तर तपाईँको प्रस्ताव मलाई स्वीकार्य छैन भनेर त्यो चोरले भनेछ। संयोगले भित्र कोही पसेको थाहा पाएपछि सैनिकहरूले राजदरबारमा खबर गरेछन्। अनि राजा पनि त्यहाँ आएछन् र अनि भित्र कोही मान्छे छ आफ्नी रानीसँग भन्ने थाहा पाएपछि उनी बाहिरबाट भित्र के गतिविधि हुँदैछ भनेर अवलोकन गरेछन्। उनले हेरेछन्, भित्र आवाज कान थापेर सुनेछन् र भित्रको संवाद उनले सुनेछन्। त्यो चोरले भन्दै गरेको कि तपाईँ मेरी माता हुनुहुन्छ, तपाईँ मेरी आमा सरह हुनुहुन्छ, त्यसो हुँदा मलाई पुत्र ठानेर जे काम अराउनुहुन्छ म त्यो गर्छु भनेर उसले भनिसकेपछि राजा पनि अत्यधिक प्रभावित भएछन् त्यो चोरसँग। र अब ढोका खोलियो, भित्र गए र त्यो चोरलाई समातेर दरबारमा लिएर गएछन्। अनि चोरलाई भनेछन्, अब ल तिमी जे माग्छौ त्यही दिन्छु, तिम्रो आचार, तिम्रो विचार, तिम्रो कुरा मलाई मन पर्यो, त्यसो हुँदा तिमीले जे मागे पनि म दिन्छु भनेर चोरलाई राजाले प्रस्ताव गरेछन्। अनि त्यो चोरले के भनेछ भने, मलाई अरू केही पनि चाहिँदैन, तर ती मेरी आमालाई तपाईँले जुन एउटा एकान्त एक्लासमा घरमा एक्लै राख्नुभएको छ, सुरक्षा घेराभित्र राख्नुभएको छ, उहाँलाई यो दरबारमा फेरि जस्ताको तस्तै पहिलेकै रूपमा रानीकै रूपमा तपाईँले चाहिँ भित्र्याउनुपर्छ, यही हो मेरो माग भनेर राजालाई त्यो चोरले भन्यो। अब राजाले पनि वचन दिइसकेका थिए, जे मागे पनि म पुर्याइदिन्छु, तिम्रो इच्छा पुरा गर्छु भनेर भनिसकेका कारणले गर्दा राजाले त्यो कुरा स्वीकार गरेछन्। अनि रानीलाई लिन भनेर गएछन्। अब राजा, ल हिँड, अब तिमीलाई दरबारमा म लिन आएको, दरबारमा जाउँ, उहीँ बसौँ, रानीकै उसमा सम्मानमा तिमी बस्छौ, अब हामी फेरि पहिले जस्तै राजा रानी भएर त्यहाँ बस्छौँ भनेर राजाले भनेको रानीलाई। अब फेरि रानीले एउटा शर्त राखिछन्।
त्यो शर्त के राखेछन् भने, यदि त्यो चोर्न आएको मान्छे जसले मलाई आमा भनेको छ त्यसलाई तपाईँले आफ्नो सन्तान मानेर राजदरबारमा नै राख्नुहुन्छ भने म जान्छु तपाईँसँग, होइन भने म जान्न भनेर फेरि रानीले शर्त राखिछन्। अनि राजाले त्यो कुरा पनि स्वीकार गरेछन्। ल ठिक छ, त्यसो भए त्यसैलाई, त्यही युवालाई हामी हाम्रो राजकुमार बनाउला र राज्यको उत्तराधिकारी पनि बनाउला भनेर राजाले रानीलाई वचन दिएछन्। अनि रानी त्यहाँबाट गइन्। धुमधामसँग उत्सव मनाउँदै रानीलाई त्यहाँबाट दरबार भित्राइयो र त्यो चोर पनि अब राजकुमार भएर राज्यको उत्तराधिकारी भएर बस्न थाल्यो। हेर्नुहोस् त मित्रहरू, एउटा सानो राम्रो कर्म गर्नाले अथवा सन्तको एउटा सानो कुरा मानेका कारणले गर्दा त्यो युवा एउटा चोर, सामान्य चोरबाट राज्यको उत्तराधिकारी अथवा राजकुमार हुन पुग्यो। भनेपछि सत्सङ्गको कत्रो ठुलो महिमा छ। सत्सङ्गति कथय किम न करोति पुंसाम भनिएको छ। राम्रा मान्छेहरूको सङ्गत गर्ने, साधु सन्तहरूको सङ्गत गर्ने, राम्रो आचरण गर्ने, राम्रो बोली वचन गर्ने हो भने मान्छेले प्राप्त गर्न नसक्ने कुरा केही पनि छैन। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हस् त, नमस्कार।